वाट्सएप ग्याङ, आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अनि म चाहिँ बिहान बिहान उठिसकेँ होइन। अब चाहिँ आजको भ्लग चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि यति दिनसम्म भ्लग नआएकोमा चाहिँ सरी, किनकि हाम्रो चाहिँ इक्जाम चलिरहेको थियो, त्यही भएर आएन। अनि अब चाहिँ इक्जाम भ्याइसक्यो, मैले हालेको थिएँ पोस्टमा, देख्नुभयो होला धेरैजनाले। अनि 200 सब्सक्राइबर भयो, अनि thank you for 200 subscriber। 272 भइसकेको छ अहिले। अनि म चाहिँ हेर्नै पाएको थिइनँ। बिहान बिहानै उठेर म चाहिँ अब ब्रस गर्छु अनि नास्ता सास्ता खाएर यसो बाहिर घुम्न जाउँला। सो ग्याङ, मैले चाहिँ ब्रस पनि गरिसकेँ होइन, ब्रस पनि गरिसकेँ अनि फेरि मुख पनि धोइसकेँ। अब चाहिँ यसो हिँड्नु डुलौँ अनि फेरि छतमा डुलौँ। अनि म चाहिँ हजुरहरूलाई चाहिँ हामी यति साइडमा चाहिँ एउटा खोला छ, त्यहाँ चाहिँ फिसिङ गर्न जाने भनेर सोचिरहेको छौँ। अनि त्यहाँ जान्छौँ होला। अनि आजको भ्लग चाहिँ धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ। गाइस, म चाहिँ आइसकेँ छतमा होइन। अहिले चाहिँ बिहान बिहान यस्तो घाम लागिरहेको छ, राम्रै घाम लागिरहेको छ आज बिहान बिहानै। अब चाहिँ म चाहिँ चिया पनि खाइसकेँ, चिया नास्ता पनि खाइसकेँ। अब चाहिँ भात बन्दैछ तल, मम्मीले बनाउँदै हुनुहुन्छ खाना। अनि भात खाने अनि फेरि बल्ल जाने हो। अरू चाहिँ ठिक छ, हजुरहरूलाई कस्तो छ कमेन्ट बक्समा पिन गरिदिनु होला। खाएर बसेको होइन मेरो कोठामा। अब चाहिँ हामी खोलामा जानको लागि रेडी हुँदैछौँ। अनि खोला चाहिँ धेरै टाढा छैन, यतै घरको साइडमा नै छ। अनि अब त्यहीँ जान्छौँ हामी। अनि यसो हेरौँ न कतिको माछाहरू छ। अनि अहिले चाहिँ 11 बजिसक्यो, 11 बजी बल्ल भात खाँदैछु होइन मैले। अब 11 बजे भर्खर भन्नाले भात खाएर भइसक्यो, अब 11 बजिसक्यो। अनि सबै कामहरू पनि भइगयो। अब चाहिँ दाइ र म अनि फेरि मिसन भएर जान्छौँ। अब चाहिँ हामी हिँड्यौँ घरबाट। पहिला पुरै ढोका सोकाहरू बन्द गरौँ। अन्त सबैजनालाई सरी, किनकि यत्रो दिनबाट भिडियो आएको थिएन नि, 6-7 दिन चाहिँ भिडियो चाहिँ नआयो होला। अनि त्यसको लागि चाहिँ सबैलाई सरी भन्न चाहन्छु। अनि अब चाहिँ लगाऊँ सबै ठाउँको ढोकाहरू। म चाहिँ हजुरहरूलाई मेरो रुम देखाउन गइरहेको छु। अनि सिनेमेटिक सहित छ। हाम्रो उसमा घरमा चाहिँ एउटा साइकल रहेको छ होइन। अनि यो चाहिँ अस्तिदेखि थन्किएर बसिरहेको छ। यो सन्तोषाको अस्ति हाम्रो लागि चाहिँ किनेको। अनि यो चाहिँ बिग्रेर बसिरहेको छ, किनकि यसको चाहिँ के बिग्रेको छ भन्दाखेरि यसको ब्रेकहरू भाँचिरहेको छ। यो चाहिँ त्यस्तै भाँचिरहेको यसको ब्रेकहरू यस्तै चोटिदिरहेको छ। अनि यसको चाहिँ पछाडिको ब्रेक पनि भाँचिरहेको, अनि अगाडिको त्यो चोखिया लागेको छ। यो चाहिँ थन्किएको चाहिँ दुई महिना जति हुन थाल्यो। अनि यहाँ हामीले बनाउँदै बनाएको छैन, यो चाहिँ बनाउने भन्ने सोच थियो। अब के हुन्छ हेरौँ। आज चाहिँ कस्तो घाम लागिरहेको छ कि। अनि अस्ति मेरो चाहिँ फर्स्ट भ्लग युट्युबमा हाल्ने बेलामा कस्तो पुरै कुहिरो कुहिरो लागेको थियो। अनि आज चाहिँ पुरै घाम लागेको छ। अनि यो देख्न सक्नुहुन्छ पुरै घाम लागेको छ। अनि ढोका लगाएर चाहिँ हामी अब जान थालेको होइन। सो माछा चाहिँ चारवटा मात्रै भेटियो होइन। अनि मैले चाहिँ यहाँ लिएर राखिसकेको छु छतमा। यहाँ छ यो रुमभित्र।
सानो सानो मान्छे छन्। अनि अरू चाहिँ भेटेन। म चाहिँ उहाँ गएको बेलामा भिडियो चाहिँ बनाउन सकिनँ, किनकि त्यहाँ चाहिँ अलिकति चार्जर पनि थिएन। अनि त्यस भएर मैले त्यो भिडियो पनि बनाउन सकिनँ। म चाहिँ गएको चाहिँ यत्नैको यही खोलामा हो है, यत्नैको यही खोलामा हो। यहाँ एउटा खोला छ, त्यही हो। धेरै टाढा होइन, यत्नै नजिक नै छ, उसको घरको नजिक नै छ। बनाउँदैछौँ चटपटे तिन भाइले होइन। मम्मी चाहिँ यहीँ पर काममा जानुभएको छ। अनि यहाँ चाहिँ हामीले आलु बसालिसक्यौँ। अब चाहिँ हामी तिन भाइ मात्र छौँ घरमा चाहिँ। देख्न सक्नुहुन्छ। सपोर्ट गर्दै जानु होला। अनि फेरि म पनि अब यस्तै सक्छु नि डेली भिडियोहरू म हाल्दै गर्छु, किनकि म डेली भिडियो हाल्न त खोज्छु, तर मसँग मेरो पर्सनल फोन छैन, किनकि म चाहिँ अहिलेसम्म अहिले भनौँ 7 क्लासमा हो नि। अनि फेरि यति साह्रो पर्सनल फोन पनि छैन मसँग। मैले चाहिँ मेरो चाहिँ भ्लगहरू चाहिँ मम्मीको फोनबाट सुट गर्नुपर्छ। अनि यसको चाहिँ क्यामेरा क्वालिटी पनि ठिक ठिकै थियो, त्यति साह्रो बेकार पनि छैन, अनि त्यति साह्रो राम्रो पनि छैन। अनि अब जतिसम्म मेरो पर्सनल फोन आउन्न त्यतिसम्म अब यस्तै रेगुलर भ्लगहरू चाहिँ नआउन सक्छ। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु है। रेडी भइसक्यो है। यो चाहिँ भएको थियो। अनि खाइसक्यौँ, मैले पनि खाइसकेँ, अनि सबैले जनाले खाइसक्यौँ होइन। अनि यतातिर चाहिँ मिसना छ। अनि अब चाहिँ हामी यसो अब बसेर मोबाइल हेर्छौँ, अनि त्यसपछि चाहिँ यसो बाहिरतिर घुम्न जान्ला नि। मैले चाहिँ मोबाइल हेरेँ होइन, अहिले चाहिँ 5 बजिसक्यो। अनि अहिले चाहिँ बाहिरको देख्न सक्नुहुन्छ।